राजीनामा अस्ति नै दिने भनेर चाहिँ भनेको थियो, तर यसमा चाहिँ राजीनामा दिनको लागि एकचोटि राम्रोसँग हामीले विचार गर्नुपर्छ। किनभने त्यसै मात्र राजीनामा दिएर फेरि त्यो पूर्वाञ्चल धरानको चाहिँ जुन अहिले चाहिँ विश्वभरि एक किसिमको चाहिँ त्यहाँको चाहिँ विकास, त्यहाँको चाहिँ व्यवस्थापन सबैले देखेको छ। त्यसकारण त्यसलाई चाहिँ निरन्तर हामीले 5 वर्ष लानै पर्छ।
ओहो प्रदीप सर सेवारो नमस्कार, स्वागत छ है।
त्यो भएर
के हो मजाले मासु भात खाइराख्नु भएको छ तपाईँ त?
मासु भातै रहेछ, मासु भात होइन मासु र चिउरा रहेछ आज।
ए मासु चिउरा कि मासु भात हो यो?
होइन मासु र चिउरा हो यो, फुकु चिउरा छ, मासु छ होइन।
मासु चिउरा।
आज चाहिँ रहेछ, आज 34 दिन भयो श्रमदानमा यो किर्तिपुरमा आएको। आज चाहिँ हाम्रो राजमान दाजुले चाहिँ अब स्पोन्सर गरेर चाहिँ श्रमदाताहरूलाई चाहिँ मासु पनि खुवाउनु भएको रहेछ। पाइयो आज चाहिँ खाइयो।
ल ल आदरणीय हाम्रो राजमान मानव सर है, तपाईँले त आज राँगै काटेर ढालिदिनु भयो त राँगै श्रमदाताहरूलाई।
यो हाम्रो रागा होइन कि यो देश विकासको लागि हामी सबैको सहभागिता।
होइन, तपाईँहरूले भन्नुभएको थियो हामी चाहिँ चाउचाउ पानी खाएर पनि यहाँ श्रमदान गरिरहेछौँ भनेर। विरोधीहरूले भन्दै थिए मासु भात खान गयो हो नि, काम गर्न गयो होइन नि, यो हल्लिन गयो भने यो चाहिँ भोसडीहरू भनेर तपाईँहरूलाई भनेको थियो नि त।
एउटा कुरो यस्तो बुझ्नु पर्यो, योभन्दा अगाडि अगाडि हामीले कहीँ खाजा खाएको भिडियो क्लिपहरू छ भने एकचोटि तपाईँले खोज्नुहोस्, हेर्नुहोस्। हामीले फुको चिउरा, चाउचाउ, दालमोट खाएकै हो, सत्य कुरो हो। यसरी मासु भात मासु चिउरा खाएकै थिएनौँ भन्दैछु। 34 दिन भयो आज, 34 दिनमा आज कोही दाजुले चाहिँ स्पोन्सर गर्नु भएर खाइँदैछ होइन। तपाईँले यति बुझिदिनु पर्यो, हामी त काम गर्छौँ, अब धेरै काम गरेर चाहिँ गलेर थाकेर आएर यो खाँदाखेरि तपाईँहरूलाई कसरी बुझ्नुहुन्छ, कस्तो लाग्छ? यो देशै खाइसक्ने देशै निल्नेहरूलाई के भन्ने के भनेर बुझ्नुहुन्छ तपाईँ? उनीहरूलाई सोध्नुहुन्छ कि हुन्न? हामी काम गर्छौँ, श्रम गर्छौँ, श्रम गरे पछाडि त्यही पनि कसैले दिएको स्पोन्सर गरेको चाहिँ कारणले खाइँदैछ, यति बुझ्नुहोस्। यो देश खानेले खाइसकेको छ
होइन, तपाईँले भन्नुभएको थियो पट्ट पट्ट हामी मासु भात खान आएको होइन भनेर। यहाँ चाहिँ श्रम विरोधीहरूले
होइन। अहिले पनि भन्छु मासु भात खान आएकै होइन, तर अब यहाँ दिए त अब कसैले स्पोन्सर गर्नुभयो, अब त्यो खाइयो भन्दैछु त। अब देश खानेहरूलाई सोध्नुहोस् न यस्तो क्वेसनहरू। तर देश खाइसक्यो हेर्नुहोस् त, अब सरकारी चाहिँ यही किर्तिपुरको जग्गा चाहिँ कति व्यक्तिहरूले चाहिँ हडपेका छन् भन्ने पनि सुनिँदैछ, तिनीहरूलाई गएर क्वेसन
होइन, यही मासु भात खानलाई लाइनका लाइन लगाएर आउनुभयो तपाईँहरू, के हो त?
त्यो होइन। यहाँ हेर्नुहोस् हाम्रो हात खुट्टा हेर्नुहोस् यार, यस्तो घाउ घाउ बनाएर चाहिँ हामी काम गर्दैछौँ। यहाँ हात हतियार यहीँ छ होइन, यहाँ बिसार चाहिँ अब खाजा खाइँदैछ। अब यति खाएकोलाई तपाईँले मासु भात भनेर चाहिँ आरोप लाउनुहुन्छ भने नखानु भन्नुभएको पनि बरु खाँदिनँ म, होइन भने काम गरिएको छ, भोक लाग्यो खाइयो, अब खाँदाखेरि तपाईँलाई के लाग्यो?
होइन, त्यही भएर म आज हाँसी हाँसी मजाले चाहिँ तन्काउँदै हुनुहुन्छ तपाईँ।
त्यो होइन, हाँसी हाँसी त मलाई एकदम रिस उठिसक्यो, अब म बरु खाँदिनँ कि यस्तो भन्नुभयो भने खाने पनि कुरो हुँदैन क्या। मैले भनिसकेँ यो यो कारणले खाँदैछ खाइयो भन्दैछु, भन्दा भन्दै तपाईँ फेरि त्यही जिद्दी गर्नुहुन्छ भने नखा भन्नुभएको भने खाँदिनँ। तर यो देश खानेलाई, यो देश निल्नेहरूलाई के भन्नुहुन्छ?
होइन, मैले नखाए भनेको छुइनँ, तर मासु भात खानै आउनुभयो आज चाहिँ जोसिएर अघि हतार हतार गरेर आउँदै हुनुहुन्छ तपाईँ दौडिँदै।
ल म खाइनँ, अब यो म खाँदिनँ है त। ल तपाईँलाई त्यस्तो लागेछ, ल खानुहुन्छ भने खानुहोस्, तपाईँले खानुहोस्।
ए होइन होइन, तपाईँ त्यसो नगर्नु, होइन आवेशमा नआउनुहोस्, तपाईँ नरिसाउनुहोस्, यो त सक्नुपर्छ फेरि।
यो आवेश होइन, म अब नखाने मान्छे।
यो चाहिँ तपाईँले
तपाईँले यो मैले दुईवटा पिस, यो दुईवटा पिस मासु र चिउरा खाएको तपाईँलाई यस्तो लाग्छ भने यो तपाईँले खानुपर्छ। म खाँदिनँ, म खाँदिनँ, खान्न खान्न आउँदैन आउँदैन
होइन, तपाईँले फाल्नुहुन्न अन्नको। होइन होइन, तपाईँ यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ यहाँ अन्नको तपाईँले उ गर्नुहुन्न है, यो अन्न फाल्नुहुन्न नि तपाईँले चाहिँ।
हो। अन्न फ्याल्नु हुँदैन, म अन्न फ्याल्छु भन्ने मेरो नियत नै होइन।
यो किन फाल्नुभयो त?
तपाईँले चाहिँ कसरी भिडियो बनाइराख्नु भएको छ?
टिप्नुहोस्, टिप्नुहोस् त।
यो मासु भात खानुलाई हतार गरेर आएको, लाइन लागेर आएको भन्नुहुन्छ। अब त्यो भने पछाडि मलाई रुचेन, अब म खान सक्दिनँ, सरी।
होइन, अन्नको अपमान नगर्नुहोस्, अन्नको अपमान नगर्नुहोस् है।
अब अन्नलाई होइन ठिक छ, ल हुन्छ हुन्छ, ल तपाईँ जानुहोस्, ल म जानुहोस्।
तपाईँहरू माटोलाई माया गर्ने, प्रकृतिलाई पुज्ने मान्छे। जितन सर, तपाईँ चाहिँ अरूलाई मासु भात खुवाएर तपाईँ रोटी लिएर घुम्ने?
होइन, यो चाहिँ नानाहरूको माया, दिदीहरूले दिएको।
तातो छ कि चिसो छ रोटी? तातो कि चिसो?
यो मान्छे ढुङ्गा पनि खान्छ कि तान्नु न यो।
यो मान्छे फटाहा छ है, यो गोल्डन मान्छे फटाहा छ।
होइन, तपाईँ लिडर भएर अनि चाहिँ अरूलाई मासु भात खुवाएर यो चाहिँ रोटी लिएर हिँड्ने?
अरूले मासु भात खुवाउने, हामी आलु मात्रै खाने।
आलु होइन रोटी खाने भन्नु पर्यो।
नेताले त पानी मात्रै खाने हो नि, अरूले जनतालाई।
ल ल आदरणीय हाम्रो राजमान मानव सर है, तपाईँले त आज राँगै काटेर ढालिदिनु भयो त राँगै श्रमदाताहरूलाई।
यो हाम्रो रागा होइन कि यो देश विकासको लागि हामी सबैको सहभागिता।
होइन, के को खुसियालीमा यो उपलक्ष्यमा तपाईँले चाहिँ भन्नु?
यो कस्तो भन्दाखेरि अब यो खुसियाली भन्दा पनि देश विकास गर्नको लागि अब खुसी त सधैँ हुने नै हो यहाँ होइन।
अब हाम्रो देश एक किसिमले चाहिँ अब मान्छेहरूले सोचेर अब विकास भएन भन्ने भयो सबैको उ छ, तर विकास गर्नलाई कस्तो भने आफ्नो पाखुरा नखुइके नखियाइकन देश विकास हुँदैन, हामीले कुरा मात्र गरेर।
होइन, अरूले त देशै निलिसक्यो खोक्रो बनायो भन्छ, तपाईँहरू भर्खर नागा मात्रै हान्दै हुनुहुन्छ त के हो यो?
त्यसकारण ए हजुर, यो अरूले देश निलिएको होइन, उहाँहरूले कस्तो भन्दाखेरि एक किसिमले नबुझेर उहाँहरू आफूले आफैलाई चाहिँ यो खुट्टा काट्दै भन्छ नि आफूले अहिले, त्यसकारण उहाँले त्यो अलिकति उहाँले त्यो चाहिँ देख्यो, अहिले आएर त्यसको परिणाम सबै उहाँले चाहिँ पाइरहेछन्।
होइन, विरोधीहरूले त तपाईँलाई मासु भात खान आएकाहरू भनेर चाहिँ तपाईँहरूलाई भने, ती विरोधीहरूको मुख टाल्नलाई मासु भात खुवाइदिनु भयो आज श्रमदाताहरूलाई।
ए हजुर, त्यो विरोधी भनेको होइन, त्यो विरोधी होइन, विरोधी होइन, त्यो विरोधी होइन, विरोधी होइन,
होइन, उहाँहरूलाई पनि हामी इन्भाइट गर्न चाहन्छौँ, मासु भात
ओ
होइन, त्यो विरोधी होइन।
भन्नेहरूलाई पनि आइदिनु होला।
उहाँहरूले के बुझे के भन्दाखेरि सबैको आफ्नो माइन्ड चाहिँ फरक हुन्छ। कसैले यसलाई चाहिँ अब यो राम्रो कार्य भनेर पोजिटिभ रूपमा लिन्छ, अब कसैले उहाँको माइन्डै नेगेटिभ हुनसक्छ। नेगेटिभ माइन्डले चाहिँ कस्तो भन्दाखेरि जेलाई पनि उहाँले चाहिँ एक किसिमले चाहिँ अब उहाँहरू यहाँ हेर्न आयो भने उहाँहरूले पनि यहाँ चाहिँ श्रमदान पनि गर्छ, तपाईँलाई खाजा पनि खुवाउँछ, उहाँहरूले खसी पनि काटिदिन्छ। उहाँले हेर्न नआएको कारणले उहाँको जनताको यहाँको उत्साह, जनताको जागरण होइन, जनताको भावना उहाँले नबुझेको कारणले त्यस्तो बोलेको हो। म उहाँहरूलाई चाहिँ बिन्ती गर्न चाहन्छु, एकचोटि यसो हाम्रो शनिबार जुनै ठाउँमा हाम्रो श्रमदान हुँदाखेरि पनि एकचोटि हजुरहरूले हेर्न आइदिनुहोस्, हजुरहरूलाई अनि चाहिँ त्यसपछि हजुरहरूले जे कमेन्ट गरे पनि हुन्छ,
हाजिर चोकमा
महान श्रमदाताहरूलाई हो होइन?
नहेरेको। हजुर,
तपाईँले चाहिँ आज एक महिना दिन हुन लाग्यो चाहिँ पाउनु भएको बनाएर 5 दिन भयो
एक महिना आजबाट 5 दिन भयो हाम्रो यहाँ काम गरेको, एक महिना 5 दिन भयो। हामी 25 गते सुरु गरेको, आज 29 गते भयो। अब एक हप्ता हाम्रो चाहिँ काम बाँकी हुन्छ मजाले।
मजाले। अनि मेयर
त्यसकारण उहाँहरूलाई पनि यो ठाउँमा अब एक हप्तामा जुनै दिन आए पनि हुन्छ,
साहब त अब राजीनामा दिएर चाहिँ नि पार्टीको काममा लाग्ने भन्ने हल्ला पनि आयो, चर्चा पनि छ बजारमा, के हो वास्तविकता?
त्यो हुनैपर्छ, होइन, त्यो हुनैपर्छ।
तपाईँ त नजिकको मान्छे, अनन्य मित्र।
किन भन्दाखेरि अहिले उहाँ चाहिँ धरानमा मात्र सीमित भयो भने यो हाम्रो चाहिँ पार्टीको विकास चाहिँ यो जुन ठाउँमा अब चाहिँ हुनुपर्ने हो देश, अब उहाँ त अब एक किसिमको चाहिँ मेचीदेखि महाकालीको लिडर हो। त्यसकारण यसलाई चाहिँ अब मिलाएर उहाँले त्यस्तै राजीनामै नै दिनुपर्छ भन्ने छैन। उहाँले चाहिँ त्यसमा मिलाएर अहिले केही समय हाम्रो बाँकी छ, त्यसमा धरानको कार्य चाहिँ धेरै गर्न बाँकी छ। अहिले उहाँले राजीनामा दियो भने त्यो सबै काम नगर्ने मान्छेले भए चाहिँ पद ओगटेको हुन्छ। उहाँ त कस्तो भन्दाखेरि सधैँ काममा चाहिँ व्यस्त हुने भएको, उहाँ त्यहाँबाट छोड्यो भने त धराने जनताले चाहिँ अलिकति दुःख मान्छ, उहाँबाट आशा गरेको छ।
होइन, त्यसो भने आज चाहिँ नि हिजो जनताले 5 वर्षको लागि म्यान्डेट दिएर पठाएपछि मेयर हुनुभन्दा चाहिँ बिचमा छोडेर अनि चाहिँ नि नेता हुन, पार्टी अध्यक्ष हुन दौडिने, अनि फेरि छोड्दा पनि नछोड्ने त अनर्थ लाग्ला नि त।
होइन, यो कस्तो भन्दाखेरि परिस्थिति आएको देशको होइन, परिस्थितिले आज यहाँसम्म पुर्याइदियो। त्यसकारण उहाँको चाहिँ अब देशमा पनि आवश्यक छ, यो हाम्रो धरानमा पनि उहाँको चाहिँ 5 वर्षको कार्यकाल पनि आवश्यक छ।
होइन, उहाँले राजीनामा आउँछ कि आउँदैन तपाईँलाई स्पष्ट बताइदिनुहोस् त।
होइन, मैले मेरो सोचाइमा राजीनामा अस्ति नै दिने भनेर चाहिँ भनेको थियो, तर यसमा चाहिँ राजीनामा दिनको लागि एकचोटि राम्रोसँग हामीले विचार गर्नुपर्छ। किनभने त्यसै मात्र राजीनामा दिएर फेरि त्यो पूर्वाञ्चल धरानको चाहिँ जुन अहिले चाहिँ विश्वभरि एक किसिमको चाहिँ त्यहाँको चाहिँ विकास, त्यहाँको चाहिँ व्यवस्थापन सबैले देखेको छ। त्यसकारण त्यसलाई चाहिँ निरन्तर हामीले 5 वर्ष लानै पर्छ र त्यसपछि पनि हाम्रो मान्छेलाई जिताउनै पर्छ। अनि मात्र धरान चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि कन्टिन्युटी विकासको उसमा चाहिँ जान्छ। नत्र भने जस्तै यही चाहिँ ठाउँमा अहिले चाहिँ हामी श्रमदान गरेर यतिका झार पार्यौँ, यो तपाईँको 15-20 वर्ष भइसक्यो यो झार यहाँ चाहिँ रहेको। त्यसकारण उहाँले पनि एउटा चाहिँ कस्तो भन्दाखेरि सम्पूर्ण जनताको चाहिँ निराशालाई एउटा आशामा बदलिएको कारणले उहाँले चाहिँ देश त्यो पद ओगटेको होइन, जनताको आशा र भावनालाई बुझे।
होइन, अब साराका सारा चाहिँ काङ्ग्रेस एमाले त्यागेर, रासोपा त्यागेर जनताहरू चाहिँ श्रम संस्कृति पार्टीमा आउन थालिसके, जुर्मुराउन थालिसके। तपाईँ चाहिँ खाना मात्रै खुवाएर बस्नु भएको छ, श्रम संस्कृति पार्टीमा किन नआउने तपाईँ? केले रोक्यो, केले छेक्यो, के हो त वास्तविकता भन्नुहोस् त?
हजुर, मैले अघि पनि एउटा चाहिँ भनेको छु, जहाँ आवश्यक हुन्छ त्यहाँ बस्यो भने राम्रो हुन्छ। किन भन्दाखेरि होइन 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 आवश्यक छ, आवश्यक भएर त म अहिलेसम्म तपाईँहरूसँग सँगसँगै हिँडिरहेको।
होइन, तपाईँको आवश्यक छ त श्रम संस्कृति पार्टीलाई, किन छैन भन्नुहोस् त?
आवश्यक नभएको भए म चाहिँ यसमा नभएको भए यो सँगसँगै हिँड्ने होइन। म चाहिँ कस्तो भन्दाखेरि तर पनि मेरो जिम्मेवारी एउटा छ यो ठाउँमा, होइन यो
होइन, तपाईँले भन्नुभएको छ अरे तपाईँ मेरो साथ समर्थन रहन्छ, तर म चाहिँ पार्टीमा म चाहिँ औपचारिक रूपमा पार्टीमा आउँदिनँ भनेर भन्नुभएको छ, केले रोक्यो तपाईँलाई आज साथीमा आउँदाखेरि भन्नुहोस् त?
होइन होइन ए त्यस्तो होइन, त्यस्तो होइन। म एउटा वनवासी मान्छे आजीवन है, म 18 वर्ष भयो वनवासी भनेर हिँडेको। अनि म यो विश्व नै सफा गर्ने भनेर हिँडेको कारणले मेरो कुनै कुनै ठाउँमा त्यो चिज भूमिका चाहिँ आवश्यक छ। र त्यसकारण मैले भनेको छु अघि पनि, हामीलाई चुनावमा जिताउने हो। मेरो कार्य चाहिँ काठमाडौँबाट यो श्रम शक्ति पार्टीको उम्मेदवारहरूलाई जिताउने कार्य हो। त्यसकारण म जिताउनको लागि के के चाहिँ गर्नु पनि पर्छ यस्तो, नत्र भने के त भन्दाखेरि म यहाँ अहिले एउटा पार्टीको भन्यो भने अरूले चाहिँ मलाई चाहिँ छिर्नै दिँदैन। त्यसकारण मैले कस्तो भन्दाखेरि उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्नको लागि मेरो दिनका दिन भेलाहरू भइरहेछन् होइन।
होइन, कतै तपाईँ पनि पार्टी खोलेर अगाडि आउने त होइन? यहाँ त मान्छे पछि टाउकै पछि पार्टी हुँदै गयो, के हो त यो?
ए त्यो पार्टी धेरै हुँदैमा हजुरले हामीले चिन्ता लिनु पर्दैन, किन भन्दाखेरि तपाईँ
त्यसो भने तपाईँको पनि पार्टी खोलिन्छ रहन्छ, तपाईँ नै अध्यक्ष हुनुहुन्छ।
मेरो होइन, मेरो होइन, मेरो होइन। मैले के भन्दाखेरि पार्टी खोलेको भन्नेको कस्तो हुन्छ भन्दाखेरि अहिलेसम्म हामी धेरै नेपाली जनताहरूले काङ्ग्रेस एमाले माओवादीलाई नै भोट दिइरहेको है। अब 500वटा पार्टी भयो भने उनीहरूकै सबै भोट तान्ने हो। हाम्रो भोट श्रम शक्ति पार्टीको भोट तान्ने होइन। उहाँहरूले कसको भोट तान्छ भन्दाखेरि काङ्ग्रेस एमाले माओवादीका। त्यसकारण यसलाई चाहिँ तपाईँ हामीले एकचोटि विचार गर्नुपर्छ कि पार्टी धेरै हुनु भनेको के हुन्छ, कस्तो हुन्छ भनेर। उहाँहरूसँग असन्तुष्टिहरू धेरै पार्टी खोल्दैछन्। यो जनतासँग असन्तुष्टि हुनेहरूले खोलेको होइन। यो पहिलाको जो पार्टीका यहाँ चाहिँ लिडरसिपहरू सरकारमा बसेका थिए उहाँहरूको कार्य देखेर, उहाँहरूको चाहिँ भ्रष्टाचारी देखेर उहाँहरूलाई चाहिँ त्यसको अविश्वास गरेको कारणले जनताले चाहिँ कस्तो भन्दाखेरि उहाँहरूलाई चाहिँ बाघी उम्मेदवार जस्तै त्यो बाघी पार्टीहरू हो। त्यसकारण मेरो सोचाइमा
नाना ढोकरे
यो चाहिँ हामीलाई घाटा हुने होइन, होइन, हामी चाहिँ राम्रै हुन्छ
होइन त? भनेपछि तपाईँहरू चमत्कार गर्नुहुन्छ।
एकदमै। हजुर,
ल, तपाईँहरूलाई अग्रिम शुभकामना, धेरै धेरै धन्यवाद।
हस् हस्।
जो जो लोपा।